जयमसी। आज 19 सेप्टेम्बर 2025 तदनुसार 3 असोज 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवाकाइका साझेदारहरू। आज हामी परमेश्वरको वचन प्रस्थान 4 10देखि 17सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले प्रस्थान 4:16लाई जोड दिनुभएको छ। त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएन, अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो सो सिकाउनेछु। तर मोसाले भने, हे प्रभु, बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। तब परमप्रभुको क्रोध मोसामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेबी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। 16 त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख चाहिँ हुनेछ र तँ चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। तर यो लट्ठी तेरो हातैमा लैजा, त्यसद्वारा तैँले यी आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। के तपाईँले मङ्गलबार राति बालबालिकाको हेरचाह गर्न सक्नुहुन्छ? मेरी मण्डलीकी एकजना साथीले सोधिन्। मैले सुरुमा सक्दिनँ भन्नै लागेकी थिएँ, किनभने बालबालिका हेरचाह गर्ने क्षेत्रमा मेरो कुनै अनुभव थिएन। तर त्यसपछि मैले सोचेँ, किन प्रयास नगर्ने त? आखिर यो पनि त परमेश्वरको सेवा गर्ने अवसर हो। मैले सहमति जनाउनु अघि उनलाई सोधेँ, के मसँग अरू साथी पनि हुनेछन्? उनले भनिन्, अवश्य हुनेछन्। परमेश्वरको स्तुति भएको होस्। त्यो साँझ राम्ररी बित्यो। बालबालिकाहरूले मेरो साथी र मसँग रमाइलो प्रकारले समय बिताए। पछि मैले मोसाको बारेमा सोचेँ, जब परमेश्वरले उनलाई इजरायलीहरूलाई मिश्रबाट निकाल्न भन्नुभयो, उनी पनि म जस्तै आत्मविश्वासी थिएनन्। उनीसँग नेतृत्व गर्ने कुनै अनुभव थिएन। तर परमेश्वरले उनको झिनो मनस्थितिलाई बुझ्नुभयो र उहाँले उनलाई एउटा साथी दिनुभयो, उनको दाजु हारुन। हारुन उनको साथमा भएपछि मोसाले परमेश्वरको आज्ञालाई सफलतापूर्वक पुरा गरे। अन्तत मोसाको प्रेरणादायी नेतृत्वमा इजरायलीहरूले मिश्रबाट छुटकारा पाए। हामी सधैँ परमेश्वरको काम एक्लै गर्न सक्दैनौँ, तर हामीलाई त्यस्तो गर्न आवश्यक पनि छैन। कहिलेकाहीँ परमेश्वरले हामीलाई सहायता दिने व्यक्ति दिनुहुन्छ। बाइबलमा त्यस्ता थुप्रै उदाहरणहरू छन्। आदमको लागि हब्बा, बाराकका लागि दबोरा, पावलको लागि सिलास। परमेश्वरले हामीलाई यस्ता मानिसहरू दिनुहुन्छ जसले हामीलाई प्रेम गर्छन् र हाम्रो सेवामा हामीसँगै सहभागी हुन्छन्। आमेन। आजको विचार, सेवकाईको लागि मैले मान्नुपर्ने आवश्यकता परमेश्वरले जुटाउनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई कहिले पनि एक्लै नछोड्नु भएको लागि धन्यवाद। तपाईँले दिनुभएका काम गर्नको लागि सहायता गर्ने र हामीलाई वास्ता गर्ने सबैजनाको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका लिनावती सान्तोसो, पूर्वी जावा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय सेवकाईमा भएका मेरा साथीहरूको निम्ति।